सम्पूर्ण दर्शकवृन्द, हजुरहरूका समक्षमा आज हामी 18औं भागमा उपस्थित भएका छौँ श्री राम गीताका दिव्य प्रसङ्गहरू लिएर। र आउनुहोस्, उनै श्री राम भगवानको मङ्गलाशासन गर्दै अगाडिका मिठा प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमू रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। उनै भगवान श्री रामका चरणारविन्दमा मङ्गलाशासन गर्दै दर्शकवृन्द, आज हामी भगवान श्री रामले लक्ष्मणलाई दिव्य ज्ञान, निवृत्ति मार्गका ज्ञान श्रवण गराइरहनु भएको यस प्रसङ्गमा आज हामी मिठो प्रसङ्ग छ। हिजो पनि भगवान रामले लक्ष्मणजीलाई हामीहरूले गर्नुपर्ने कार्यहरूलाई पनि सम्झाइरहनु भएको थियो, साथसाथै हामीहरूले गर्ने कर्महरूलाई कसरी त्याग्नु पर्दछ भन्ने विषयलाई पनि बोध गराइरहनु भएको थियो। सोही प्रसङ्गलाई अगाडि बढाउँदै भगवान श्री रामचन्द्र भन्नुहुन्छ भगवान लक्ष्मणजीलाई, यावत् शरीरादिषु माययात्मधीस् तावद्विधेयो विधिवाद कर्मणां नेतीति वाक्यैरखिलं निषीध्य तत् ज्ञात्वा परमात्मा नमथ त्यजेत् क्रिया। हे लक्ष्मण, मनुष्य जो यावत जबसम्म, यावत जबसम्म शरीरादिषु, शरीर इन्द्रिय, जो पाँच इन्द्रिय पाँच ज्ञानेन्द्रिय छन्, यी इन्द्रिय अनि मन आदि समस्त यी मायया, माया अर्थात् माया भनेको जो भ्रम, यो इन्द्रिय रूप माया मोहमा जो चुर्लुम्म भएर गाडिरहन्छ र आफ्नो आत्मालाई चिन्दैन, आत्मालाई चिन्दैन। भक्त सज्जन, यहाँ लक्ष्मणजीलाई भगवान राम के भन्दै हुनुहुन्छ? हे लक्ष्मण, यावत यो मनुष्य जबसम्म, ध्यानपूर्वक सुन्नुहोस् है, यहाँ लक्ष्मणजीलाई कति मिठो कुरो गर्दै हुनुहुन्छ भगवान श्री रामले। हे लक्ष्मण, जबसम्म, यावत भनेको जबसम्म यो मनुष्य है, यो मनुष्य शरीरादिषु, जो यो हाम्रो शरीर छ नि, यो शरीरलाई नै, अर्थात् यो हाम्रो शरीरदेखि भित्र पनि अर्को शरीर छ जो इन्द्रियद्वारा बनिएको निर्मित शरीर छ, जो त्यो इन्द्रिय रूपी शरीर, यो बाह्य यो स्थूल शरीर, सूक्ष्म शरीर एवं मन आदि इन्द्रियलाई नै, इन्द्रियमा नै माया, यो माया, माया भनेको चाहिँ भ्रम, यो शरीरलाई नै आत्मा मान्ने भ्रम, म त्यही भ्रममा यो संसारमा त्यही मोहमा गाडिरहन्छ र आत्मा भनेको शुद्ध चैतन्य परमात्मा स्वरूप हाम्रो शरीरको जुन आत्मालाई चिन्दैन, आत्मालाई चिन्दैन। तावद भनेको तबसम्म, तबसम्म चाहिँ के गर्नुपर्छ त भन्दाखेरि विधीयवाद कर्मणाम, विधीयवाद जो वेदले वर्णन गर्नुभएको जुन शुद्ध कर्म छ, त्यो कर्म गरिरहनु पर्दछ। जबसम्म यो शरीरले त्यो परब्रह्म परमात्मा स्वरूप आत्मालाई या त आफ्नै शरीरलाई चिन्दैन, त्यो चैतन्य आत्मालाई चिन्दैन, तबसम्म विधिवाद कर्मणाम, जो वेदले विधान गरिएको जो वैदिक कर्म, यी कर्महरू चाहिँ गरि नै रहनु पर्दछ है, गरि नै रहनु पर्दछ। श्रुति स्मृति आदिले जो बताएको, के बताएका छन् त भन्दाखेरि नेति नेति न इति न इति भनिरहेका छन्। समस्त आत्मादेखि भिन्न, अर्थात् जब श्रुतिले भनेको जुन वाक्यलाई न इति न इति भनिरहनु भएको छ कि यो होइन यो होइन यो हो यो हो भनेर जुन हामीहरूलाई सम्झाइरहनु भएको छ, यो जीवनलाई बताइरहनु भएको छ वेद श्रुति वाक्य आदिहरूले, त्यसमा जबसम्म हामी प्रवेश गर्दैनौँ, जबसम्म त्यो विषयलाई हामी जान्दैनौँ, जबसम्म त्यो वस्तुलाई हामी प्राप्त गर्दैनौँ, तबसम्म हामीहरूले ती कर्महरू जो वेदले हामीहरूलाई बताएका कर्महरू गरि नै रहनु पर्दछ। जस्तो बताउनु भएको छ न इति न इति नेति नेति भनेर के भन्न खोज्नु भएको त भन्दाखेरि जस्तै उदाहरणमा दिनुहुन्छ, जो कि म ब्राह्मण हुँ, एउटा ब्राह्मणत्व अहमभाव, म क्षत्रिय हुँ, क्षत्रियत्व अहमभाव, म वैश्य हुँ, म शूद्र हुँ भनेर यसरी आफ्नो जातीयतालाई मात्र सोच विचार जबसम्म रहन्छ तबसम्म हामीहरूले वेदले बताएका शुद्ध कर्महरूलाई गरिरहनु पर्दछ। जब वेदले बताएका शुद्ध कर्मलाई हामीले गरिरहन्छौँ तब अन्तत्वगत्वा जब हामीहरूलाई सम्पूर्ण ज्ञान हुन्छ तब हामीहरूले यी कर्महरूलाई पनि त्यागिदिँदा हुन्छ। यही बताउनुहुन्छ जो नेति नेति वाक्यै अखिलम, अखिलम भनेको सम्पूर्ण कर्महरू, सम्पूर्ण जो लौकिक कर्म, वैदिक कर्म, यी कर्महरू छन्, यी कर्महरूलाई निषिद्ध भन्नुभएको छ। निषिद्ध भनेको चाहिँ के हो त भन्दाखेरि निषेध गर्नु, अर्थात् ती कर्महरूलाई चाहिँ सम्पूर्ण कर्महरूलाई चाहिँ त्यागिदिनु। यही नै हामीहरूलाई ज्ञान दिइरहनु भएको छ। बताउनुहुन्छ तत् ती कर्महरूलाई चाहिँ निषिद्ध त्यागिदिनु पर्दछ। जब हामीहरूलाई ज्ञान हुन्छ, कस्तो ज्ञान हुन्छ त भन्दाखेरि भन्नुहुन्छ परम आत्मा परमात्मा ज्ञात्वा, त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई जाने पछाडि मात्र हामीहरूले जुन गरिरहेका कर्महरू छन् ती कर्मलाई त्यागिदिनु पर्दछ। जो हाम्रो आफ्नो वर्णाश्रम धर्म छन्, वर्णाश्रम धर्महरूलाई स्वीकार्नु पर्दछ। जबसम्म हामीहरूले त्यो सच्चिदानन्द परमात्मा परपुरुषलाई हामी जबसम्म जान्दैनौँ तबसम्म हामीले वर्णाश्रम धर्मलाई स्वीकार्नुपर्छ। वर्णाश्रम धर्म भनेको ब्राह्मण धर्म, क्षत्रिय धर्म, वैश्य धर्म र शूद्र धर्म। जसले ध्यानपूर्वक सुन्नुहोला भक्त सज्जन, यहाँ यही बताउनुहुन्छ कि जबसम्म हामीहरूले आफ्नो वर्णलाई जान्दैनौँ, भगवानले भन्नुभएको छ गीतामा चातुर्वर्ण्य मया सृष्टम, जो चारवटै वर्ण मैले बनाएको भन्नुभएको छ। भगवानले जब यसरी भन्नुभएको छ कि हे अर्जुन, चातुर्वर्णीय मया सृष्टम, जो चारवटै वर्ण मैले बनाएको हो, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र। अनि यसैलाई शुक्ल यजुर्वेदको पुरुष सूक्तमा पनि भन्नुभएको छ, ब्राह्मणोस्य मुखमासीद् बाहुराजन्यः कृतः उरु तदस्य यद्वैश्यः पदभ्यागुं शूद्रो अजायत।
यसरी वेदमा पनि हामीहरूलाई यही नै सङ्केत गर्दै हुनुहुन्छ कि वर्णाश्रम धर्म मबाट नै भएको हो र यो वर्णाश्रम धर्ममा रहन अति जरुरी छ। यो वर्णाश्रम धर्मलाई हामीहरूले आफै नै अहङ्कारवश या कुनै कूटनीति राजनीतिवश हामी भ्रममा परेर यसलाई त्याग्यौँ भने सम्झ्यौँ, हामीहरूले भगवानले भनेका वाक्य हामीहरूले मानिनौँ, त्यही काण्डमा पनि हामी दोषी छौँ। त्यसै कारणले हामी यो माया र मोहको रूपमा फसेका छौँ। त्यही भएर हामीहरूलाई भगवानको त्यो मार्ग दिनुभएको छ, त्यही मार्गमा नै हाम्रा हर पाइलाहरू अग्रसर गर्न जरुरी छ। र भक्त सज्जन यही नै कुरो गर्नुहुन्छ, परमात्मनः त्यो सतचित आनन्द स्वरूप ईश्वर परमात्मालाई चिन्नु जरुरी छ। यही कुरोमा भन्नुहुन्छ सत भनेको, चित भनेको र आनन्द भनेको। मैले योभन्दा पूर्व प्रसङ्गमा नै हजुरहरूलाई यो कथाहरू सम्झाइसकेको छु। भने सत चित आनन्द स्वरूप त्यो ईश्वर, सत भनेको सत्य स्वरूप, चित भनेको प्रकाश, सत्य स्वरूप प्रकाशका बाटामा, भक्तिरूपी बाटामा हामी हिँड्यौँ भने भक्त सज्जन अवश्य पनि हामीहरूलाई आनन्द रूपी त्यो ईश्वर, त्यो परमात्मा, त्यो भगवानलाई हामीहरूले प्राप्त गर्न सक्छौँ। र यिनै वाक्यलाई सम्झाउँदै यहाँ भन्नुहुन्छ जो मायात्मधिहि, जो यो संसार रूपी माया रूपी बन्धनमा मोहमा परेर त्यस्तै त्यो शरीरलाई नै सम्पूर्ण आत्मा नै यो शरीर हो भन्ने बुद्धिमा हामी फसेका छौँ। त्यही भएर हामीहरूले हाम्रो कर्महरू सफल भइरहेको छैन, यस्ता वेदको वाक्य छन्। त्यसै कारणले हामीहरूले त्यो वेदले भनेकै मार्गमा हामीहरूले हिँडिरहनुपर्छ जबसम्म हामीहरूलाई त्यो ईश्वरको त्यो चिन्तन, त्यो सत्यचित आनन्द स्वरूप परमात्माको सम्पूर्ण ज्ञान हामीमा प्राप्त हुँदैन तबसम्म। वेदले भन्नुभएको जुन छ सात्विक कर्म, राजसिक कर्म, तामसिक कर्म, यी सम्पूर्ण कर्ममा सात्विक कर्म चाहिँ गरिरहनु पर्दछ, अन्य कर्महरूलाई होइन। अन्य कर्महरूको विषयमा पनि यहाँ भन्नुहुन्छ भगवान कि वेद शास्त्रले निषेध गरिएको, वेद शास्त्रले निषेध गरिएको, निषेध गरिएको, जस्तै निषिध्यत भन्नुभएको छ नि त, त्यो निषेध गरिएको वाक्यहरू जस्तै कस्ता कुरालाई निषेध गर्नुभएको छ त भगवानले वेदमा भन्दाखेरि भन्नुहुन्छ निषेध गरेको कुराहरू कुन हुन् त भन्दाखेरि हिंसा नगर्नु, कसैको निन्दा नगर्नु, कसैको अनाचार नगर्नु, हैन, यी आदि जो छन् यी आदिलाई चाहिँ, यी आदि चाहिँ कुन बाटा हुन् त भन्दा नरकीय बाटो हुन्, यो नरक जाने बाटा हुन्। त्यसै कारणले यसलाई के गर्नुपर्छ, क्रिया, यस्ता क्रियाहरूलाई त्याजिदिनु पर्दछ, यसलाई स्वीकार्नु हुँदैन। अर्थात् यी कर्म नगर्ने कर्मलाई कहिल्यै गर्नै हुँदैन, यो बुझ्नु पर्दछ। जब हामी यी कार्यहरूलाई गर्छौँ भने हामी जति नै भए पनि हाम्रो कर्म सफल हुँदैन र हामी नरक जानै पर्दछ। त्यसै कारणले भक्त सज्जन लक्ष्मणको माध्यम बनाएर हामी सबैलाई दिव्य ज्ञान दिँदै हुनुहुन्छ। त्यसै कारणले भक्त सज्जन जो हामीहरूलाई भगवानले गर्ने नगर्ने दुवै वाक्यलाई छुट्याइदिनु भएको छ, त्यो दुवै वाक्य हामीले स्वीकार्नु पर्दछ जबसम्म हामीहरूले भगवानलाई त चिन्दैनौँ तबसम्म। जब हामीहरूले भगवानलाई पूर्णतया चिनिसके पछाडि त सम्पूर्ण कार्यलाई त्यजेत, सबैलाई त्यागिदिनु पर्दछ। त्यसै कारणले त्रिदण्डी धारण गर्ने नर स्वतः नारायण हुनुहुन्छ। त्यसै कारणले हामीहरूले सुन्छौँ नि सन्यासीको कुनै कर्म हुँदैन भनेर, उहाँहरूले सम्पूर्ण कर्म नै त्यागिदिएको हुन्छ त उहाँहरूको कर्मै हुँदैन। त्यसै कारणले सन्यासीको कर्म हुँदैन भन्नुहुन्छ। त्यसै कारणले हामीहरूले यो बुझ्न जरुरी छ, भगवानले बताउनु भएको वाक्य हो वेदको, कुन वाक्य हो त यो, कुन वाक्य हो त भक्त सज्जन भन्दाखेरि चार वर्ण हामी छौँ भने चार आश्रम पनि छन्। चार आश्रममा रहन पनि जान्नु पर्दछ। ब्राह्मण पनि चारवटै आश्रम, क्षत्रिय पनि चारवटै आश्रम, वैश्य पनि चारवटै आश्रम र शूद्र पनि चारवटै आश्रममा रहन जरुरी छ जब हाम्रो कल्याण हामी चाहन्छौँ भने। जस्तो प्रकारले वेदले हामीहरूलाई वर्णन गर्नुभएको छ त्यसरी नै हामी चल्नु पनि जरुरी छ भन्दै भगवान श्री राम भन्नुहुन्छ, जो अन्तःकरण त्रिगुणा मायाको सबै परिणाम मिथ्या छ, त्यसै कारणले निषिद्ध भनेको सबैलाई त्याग्ने प्रयास गर्नुपर्दछ र त्याग्नु पनि पर्दछ। जबसम्म यो शरीर र यो आत्मा भिन्न हो भन्ने जानिँदैन तबसम्म यो शरीर र आत्मा अलग अलग छ। त्यसै कारणले आत्मा कहिल्यै पनि नासिँदैन। भगवान लक्ष्मणलाई यही भन्दै हुनुहुन्छ रामले कि आत्मा कहिल्यै नासिँदैन। त्यसै कारणले यो शरीर नासिन्छ, यो शरीर नाशवान छ, इन्द्रियहरू नाशवान छन्, तर आत्मा नासिँदैन। यही ननासिने आत्मालाई जसले चिन्दछ त्यसले मलाई चिन्दछ। यही भन्नुहुँदैछ कि आत्मा कहिले नासिँदैन। त्यसलाई गीतामा पनि अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेशयन्त्यापो न शोषयति मारुतः। हे अर्जुन, यो आत्मा न कहिल्यै नैनम छिन्दन्ति शस्त्राणि, न त यसलाई कसैले शस्त्रद्वारा न यसलाई काट्न सक्दछ, न हावाद्वारा यसलाई सुकाउन सक्दछ, न पानीद्वारा यसलाई गलाउन सक्दछ। यसलाई कुनै प्रकारले केही गर्दा केही गर्न सक्दैनन्। यो स्वतः भगवानको एउटा अंश हो। जबसम्म हामीहरूले शरीर र आत्मालाई अलग्याउन सक्दैनौँ तबसम्म हामी पूर्ण ज्ञानमा परिवर्तन भएका हुँदैनौँ। त्यसै कारणले भक्त सज्जन, जबसम्म हामीहरूले पूर्ण ज्ञान प्राप्त हुँदैन तबसम्म भगवान वेदले हामीहरूलाई जुन वाक्य दिनुभएको छ, जुन मार्ग बताउनु भएको छ, त्यो मार्गमा हिँड्न जरुरी छ भन्दै भगवान श्री रामले लक्ष्मणजीलाई आजका मिठा प्रसङ्गहरू यसरी श्रवण गराउनु भएको जुन प्रसङ्ग छ हजुरहरूलाई मैले श्रवण गराएँ। अगाडिका अझै मिठा मिठा प्रसङ्गहरू आउँदैछन्। जति हजुरहरूले ध्यानपूर्वक सुन्नुहुनेछ त्यति अब आउने प्रसङ्गहरूलाई पनि तपाईँहरूले बुझ्दै जानुहुनेछ। पहिलेका प्रसङ्ग बुझ्नु भएको छैन भने पनि अब आउने प्रसङ्गले पहिलेका प्रसङ्गहरूलाई धेरै मजाले बुझाउने प्रयास गर्दछ। त्यसै कारणले भक्त सज्जन, अब आउने भागहरूलाई हजुरहरूले नछुट्याइकन हेरिदिनु हुन निवेदन, साथै यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दै हजुरहरूले धेरै माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथमा हजुरहरू सबैबाट बिदा लिँदै लाइक, कमेन्ट, सेयर पनि गरिदिनु हुनेछ भन्दै हस्त, जय श्रीमन्नारायण।